आजको यो भिडियोमा मेची राजमार्ग अन्तर्गत इलाम खरेल डाँडादेखि बर्बोटे गैरी गाउँसम्मको सडकको साइडमा गएका साना तथा ठुला पहिरोका दृश्यहरू समेटेको छौँ। कृपया भिडियो अलिकति लामो छ, अन्तिमसम्म हेर्ने प्रयास गरिदिनुहोला। हामी यति बेला खरेल डाँडाबाट अगाडि बढिसकेका छौँ। हामी जाँदैछौँ। अब देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा खसेका पहिरो र माटोका ढिस्कुराहरू। सडक पुरै अवरुद्ध छ। एकतर्फी भने खुलाइसकिएको छ, धेरै ठाउँमा अझै पनि अवरोध छ। चुरेघाँटी, गुम्बा डाँडा, बिप्ल्याटे देवीथान, बिप्ल्याटे बजारबाट अलिकति माथि इनपा 5 वडा कार्यालय छेउ, अमरमावि छेउ, छ्यारछ्यारे, गैरी गाउँ लगायतका ठाउँहरूमा ठुलै पहिरो गएका छन्। अहिले सो ठाउँहरूका पहिरो हटाउने काम धमाधम भइरहेको छ। एकतर्फी सडक भने खोलिसकिएको छ। यो वर्ष पहिलेको तुलनामा भारी वर्षा अनि धेरै ठाउँमा पहिरोहरू लडेको छ। साँच्ची भन्ने हो भने इलामको मेची राजमार्गमा पहिरो नखसेको ठाउँ कुनै पनि ठाउँ बाँकी छैन होला। नसोचेको, नचिताएको ठाउँहरूमा पनि पहिरो खसेर धेरै ठाउँमा अवरोधहरू उत्पन्न भएको छ। अहिले यो पक्की सडक चाहिँ कच्ची जस्तो देखिएको छ। पहिरो हटाएर एकतर्फी सवारी साधन चल्ने बनाए पनि कच्ची बाटोमा जस्तो हिलो, पहिरोको माटो अझै पनि देख्न सकिन्छ पक्की सडकमा। तपाईहरूको जानकारीको लागि यो भिडियो सम्प्रेषण गरेको छु। कृपया अन्तिमसम्म हेरिदिनुहोला र सबैजना आफ्नो ठाउँमा बाटो पुरा रूपमा, राजमार्ग पुरा रूपमा क्लियर नभएसम्म यात्रा नगर्नुहोला, किनभने पानी रोकिए पनि अझै पनि माटो धेरै गलेको हुन सक्छ, धेरै ठाउँमा पहिरोहरू खस्न सक्छ। त्यसैले सावधानी अपनाएर यात्रा गरिदिनु हुन सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु। तपाईहरूलाई अर्को जानकारी के पनि गराउन चाहन्छु भने सडक साइडमा गएको पहिरोहरूका कारण विद्युतका पोलहरू पनि धेरै ठाउँमा ढलेर सडकमा अलपत्र अवस्थामा छन्, देख्न सक्नुहुन्छ तपाईहरूले। त्यही भएर विगत 2-3 दिनदेखि इलाममा चाहिँ विद्युत सञ्चार सबै अवरुद्ध छ, बन्द छ। यसतर्फ चाँडोभन्दा चाँडो सम्बन्धित निकायहरूको ध्यानाकर्षण होस् भन्ने पनि कामना गर्न चाहन्छु।
आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयो बेघरबार, हामी भयो बेघरबार, चरी लैजा समाचार, हामी भयो बेघरबार।